आदरणीय शोकमग्न परिवारहरूलाई र पोस्टमार्टम भइसके पछाडि यहाँले आफ्ना आफन्तहरू पाउनुहुनेछ। पोस्टमार्टमको प्रक्रिया अगाडि बढिसकेको छ। डाक्टरहरूले पोस्टमार्टम गर्दै हुनुहुन्छ भित्र। पोस्टमार्टम सकिए पछाडि यहाँले आफ्ना आफन्तहरू प्राप्त गर्नुहुनेछ। अहिले भ्यान गएर बस्ने यहाँ सबै प्रक्रिया पुऱ्याएर पोस्टमार्टम गर्नुपर्ने भएका कारण भोलि गएर मृतकले इन्सुरेन्सको पैसा पाउनका लागि गाह्रो हुन्छ। तसर्थ सबै कागजहरू पुऱ्याएर, डकुमेन्ट्सहरू पुऱ्याएर मात्रै पोस्टमार्टम गर्नुपर्ने भएका छ। सबैलाई पीडा भएको छ, गाह्रो भएको छ, र पनि यहाँ धैर्य धारण गर्नुहोला।
समय धेरै भइसक्यो।
अहिले मिटिङ बस्ने हो बल्ल हिजोबाट आएर अहिले मिटिङ बस्ने। के मिटिङ बस्ने अब? हामी आफ्नो आफ्नो लास लिएर जान्छौँ, हामी आफ्नो आफ्नो चिनेर लिएर जान्छौँ।
कि त तुरुन्तै लास दे, होइन भने भोलि सास हालेर दे हाम्रा मान्छेलाई।
मिटिङ होइन, हामी आफ्नो लास हामीले चिनेर लान्छौँ। तपाईँहरू जनताहरूले
तिमीहरूको केही पोस्टमार्टम पर्दैन।
हिजोबाट 24 घन्टा कति घन्टा भइसक्यो?
रातभरि कहाँ गर्छ तिमीहरूको मिटिङ बस्ने टाइम? साला तिमीहरू बस गरेर सुतिरहेको थिइस्।
तपाईँहरूकोमा पर्दैन भोलि यस्तो।
अहिले मिटिङ आउने सालाहरू।
हामीलाई नि रहर छैन म्याडम, कसै जनतालाई रहरले आएको छैन यहाँ, सबै सोखले आएछन्।
अब चाहिँ अति भइसक्यो, यो निकै नै लामो समय भइसक्यो हामीले होल्ड गरेको। हेर्नुहोस् है,
75 जिल्लाका जनता आइसके, नेता छन्।
यो चाहिँ अब छैन कि त हामीलाई ठुलो डिसिजन दिनु।
75 जिल्लाका जनता आछन् यहाँ। अब को चाहियो? को चाहियो? हामी आफै गरेर जित्छौँ, छोडिदिनुहोस्, हाम्रो लास हामी आफै जित्छौँ।
अनि हिजो केही बोल्यौँ हामीले हिजो केही बोलेनौँ। एउटा लास दुईटा लास हामीलाई थाहा छैन। तपाईँहरूलाई।
हाम्रो काठमाडौँ लाने बडीहरूलाई चाहिँ ट्रान्सपोर्ट गर्ने प्रोसेस चाहिँ अगाडि बढ्दैछ। हामीले चाहिँ नि यो ट्रान्सपोर्ट गर्ने प्रोसेस चाहिँ नि अगाडि कम्प्लिट भइसकेपछि चाहिँ हामीले हिजो सुरु भएको पोस्टमर्टम प्रोसेस चाहिँ हाम्रो कन्टिन्यू हुन्छ र आज पोस्टमर्टम चाहिँ नि तिनवटा टेबलबाट हुन्छ। सो क्रमबद्ध रूपमा चाहिँ तिन तिनवटा सबको मान्छेहरूलाई बोलाएर हामी रिलेटिभ्सहरूलाई बोलाएर कन्फर्मेसन गराउँदै अनि पोस्टमर्टमको प्रोसेस चाहिँ सुरु हुन्छ।
हजुर, अब अहिले कस कसको गरिँदैछ, केही डिटेल छ तपाईँसँग?
अहिले हामीलाई डिटेल्स चाहिँ आइसकेको छैन।
भनेपछि आज अलिक चाँडो हुन्छ, छिटो गरिगयो।
हामीलाई चाहिँ आज चाहिँ नि हामीले एक्सपेक्ट गरेको टाइमभन्दा चाँडो हुन्छ। हामीले प्लान चाहिँ दुईवटा गर्ने थियो, तर हामीले क्यापेसिटी बिल्डअप गरेर तिनवटा टेबलमा गर्ने भनेर हामीले प्लान गरेको।
हजुर, भनेपछि अब आफन्तजनहरूलाई सम्पर्कमा आइदिनु पर्यो होइन, हिजो शनाखत भएकोहरूलाई बोलाउनु।
हजुर, आइदिनु पऱ्यो र हाम्रो पुलिसको टिमलाई, एसपी साहबहरूलाई चाहिँ भेटेर केही इन्फर्मेसनहरू ट्याली गर्नुपर्ने छ, केही इन्फर्मेसनहरू रिकन्फर्म गर्नुपर्ने छ भने चाहिँ हाम्रो पुलिसको टिमलाई र फरेन्सिक टिमलाई भेटेर गर्न सकिन्छ।